श्री नमुना कृषि सहकारी संस्था लिमिटेड मार्फत सञ्चालित दनुवार नमुना बस्ती फर्म स्टेट दुधौली नगरपालिका 2 भलुवाही। म अहिले यो ठ्याक्कै नमुना बस्तीको गेटबाट भित्र चाहिँ कृषि फर्ममा जाँदैछु। त्यहाँ गएर थप भिडियो म तपाईँको लागि लिएर आउनेछु। त्यहाँ कृषि सञ्चालन गर्नुहुने, कृषिमा चाहिँ आबद्ध भएर चाहिँ विभिन्न पेसाबाट चाहिँ अहिले हामीले कृषिमा आबद्ध भएको छौँ। त्यहाँ गएर चाहिँ हामी अर्को भिडियो तपाईँलाई यसै गरी चाहिँ अर्को स्टेट म तपाईँलाई देखाउनेछु। त्यतिन्जेलसम्म म अब भित्र गइसकेको छु। एकैछिन पछाडि म भित्र फर्मबाट चाहिँ जानकारीहरू तपाईँसँग लिनेछु। म चाहिँ यो दुधौली नगरपालिका 2 नम्बर वडामा चाहिँ आइपुगेको छु र दुधौली नगरपालिका 2 नम्बर वडा यो सिन्धुली जिल्लाको पूर्वी भेग कमला खोजमा पर्छ। यो फर्ममा आउने बाटो यही हो। यहाँबाट चाहिँ म तपाईँलाई चाहिँ अब यो फर्मतर्फ म लाँदैछु। फर्मको सञ्चालकसँग चाहिँ म केही कुराकानी भने गर्न गइरहेको छु र यही हो गेट, फर्मभित्र जाने गेट चाहिँ। यहाँनिर माछाहरू धेरै पालिएको छ। यहाँ चाहिँ लेखिएको छ राउत मत्स्य हाँस कुखुरा तथा पशुपालन बहुउद्देशीय फर्म दुधौली नगरपालिका 2 सिन्धुली। यहाँ चाहिँ धेरै पशुपन्छीहरू चाहिँ उत्पादन हुने भएकाले चाहिँ म चाहिँ तपाईँलाई यो अब खै केही अब समयपछि चाहिँ यो फर्मतर्फ जाँदैछु र फर्मतर्फ गइसकेपछि चाहिँ म यो चाहिँ ठ्याक्कै म फर्मको गेटबाट भित्र चाहिँ गइसकेको छु। अब भने म फर्म सञ्चालकज्यूसँग चाहिँ थोरै कुराकानी गर्न गइरहेको छु। तपाईँलाई कस्तो लाग्छ यो भिडियो, तपाईँ कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नामसहित तपाईँले कमेन्ट लेखी पठाउनु होला। तपाईँको कमेन्टलाई हामी सुरक्षित राखी जस्ताको तस्तै रिप्लाई गर्नेछु। मैले तपाईँलाई योभन्दा अगाडिको दृश्यमा चाहिँ यो कुखुराहरू सबै देखाइसकेको छु। यो फर्मको चाहिँ वर्गमिटरको एरिया गर्ने हो भनेदेखि झन्डै 70-80 मिटरको लम्बाइ र चौडाइ यत्तिकै तुलनामा छ। मैले तपाईँलाई यो गाईको दृश्यहरू पनि यहाँबाट देखाइरहेको छु। यहाँनिर चाहिँ गाई छ। यहाँबाट म चाहिँ गाईको फर्मसम्म पुग्ने चाहिँ मसँग पनि अहिले समय एकदम कम भइसकेको छ, साँझ परिसकेको छ। ठ्याक्कै योभन्दा मुनि तपाईँलाई पोखरी छ। मैले पोखरीको दृश्य अघि देखाइसकेको छु। पोखरीमा वरिपरि तारेबार छ। चाहिँ मैले त्यहाँभित्र जाने मलाई पनि अनुमति छैन भनेर मैले तपाईँलाई योभन्दा अगाडि भनिसकेको छु। अब भने म यहाँनिर हाम्रो फर्म सञ्चालकज्यूहरू हुनुहुन्छ, उहाँसँग चाहिँ म छोटो कुराकानी गर्छु।